उपस्थित यस सदर 1 एसडिपिटिएले राखेको सभाको सभा अध्यक्ष महोदय, साथै बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य, कालिम्पोङ जिल्ला गोजमुमो पार्टीका अध्यक्ष भाइ सञ्जीवी सुब्बा अनि एसडिपिटिए सेन्ट्रल कमिटीका महासचिव पूर्ण सर, सहसचिव मुन्ना आफरिन अनि विभिन्न सर्कलहरूबाट आउनुभएका अध्यक्ष, सचिव अनि तपाईँहरू सबै सर्कलका कार्यकर्तावर्ग, यहाँहरू सबैलाई एकमुष्टमा सम्बोधनमा राख्दै र आज हामी चुनावको माहौलमा छौँ र मै पनि माग्नु ढुङ्ग्रो पनि लुकाउनु त हुँदैन नै। अब तपाईँहरूलाई फेरि हामीले अब तपाईँहरू भनेको हामी भनेको टिचरहरू, शिक्षक शिक्षिकाहरू चाहिँ समाजको अथवा एउटा जातिको एउटा डाइरेक्टरहरू हौँ हामी। हाम्रो डाइरेक्सनमा हामी जातिलाई सही दिशा निर्देशन गर्न पनि सक्छौँ अनि दिशा भ्रमित पार्न पनि सक्छौँ, दुइटै काम गर्न सक्छौँ हामी। समाजलाई पनि हामी त्यही काम गर्न सक्छौँ। म आशा राख्छु हामी विज्ञ सर गुरुआमाहरूले कहिले पनि समाज र जातिलाई दिग्भ्रमित पार्ने काम गर्दैनौँ, किनभने हाम्रो पेसा नै हाम्रो एउटा शिक्षक जस्तो एउटा शिक्षण जस्तो एउटा पेसा छ, जुन पेसा चाहिँ अब संसारमा सर्वश्रेष्ठ पेसा मानिन्छ। र यसलाई आत्मसात गर्दै म तपाईँहरूसँग दुईवटा कुरा सेयर गर्छु। मेरो भाषण होइन यो, तपाईँहरूलाई मैले भाषण दिएर कमान बस्तीमा जस्तो यसमा भोट हाल्नुहोस् भन्ने मेरो तपाईँहरूसँग अधिकार रहँदैन, किनभने तपाईँहरू सबै सचेत हुनुहुन्छ, राजनीति तपाईँहरूलाई थाहा छ, प्रत्येक भोट तपाईँहरूले देख्नु भएको छ। र यसपल्ट तपाईँहरूले मैदानमा 8-8 जना उम्मेदवारहरू देख्नु भएको छ। सबै उम्मेदवारले जातिकै कुरा गरेको छ, जातिकै रक्षा, जातिकै सुरक्षा, माटोको रक्षा, माटोको सुरक्षा भन्ने कुरा नै सबै पार्टीको मूल मन्त्र छ। र अझै नारा त के छ भनेदेखि विनय तामाङ हटाऊ जाति बचाऊ भन्ने पनि छ, तपाईँहरूले सुनिरहनु भएको छ। तर मलाई लाग्छ तपाईँहरू सोच्नुहोस् कि जाति बचाउने उपाय के छ, हाम्रो जातिलाई के भएको छ। हामी गोर्खा जातिमा हामी बिलङ गर्छौँ, पर्छौँ, र हाम्रो गोर्खा जातिलाई चाहिँ कहाँ बिसन्चो भएको छ, हामी कहाँ बिसन्चो छौँ, के भइराखेको छ र त्यो बिसन्चोको निवारण चाहिँ के हो, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कसैले पनि भनेको छैन। आज निरज जिम्बा दिल्लीबाट बीजेपीको कमलको फुलको सिम्बोल लिएर आएर जातिकै कुरा गर्दैछ। ऊ पनि बङ्गालमा जितेरै गएर बाघ जस्तो भएर बस्ने भनिराखेकै छ र उहाँ गएर जातिकै सुरक्षा गर्ने भन्दैछ। तर निरज जिम्बाले कुन चाहिँ आधारमा जातिको सुरक्षा गर्छ र हाम्रो जातिको निम्ति के गर्छ र हाम्रो जातिलाई के भएको छ त्यो विषयमा कहीँ पनि मैले भेटेको छुइनँ। शारदा सुब्बाले पनि त्यही भन्दैछ, यता हाम्रो सौराज थापाले पनि त्यही भन्दैछ, सिपिएमले पनि त्यही भन्दैछ, जाति र माटोकै कुरा गर्दैछ अनि हामी पनि त्यही भन्दैछौँ। र जाति र माटोको राष्ट्रिय सुरक्षा र जातिको चिनारी भनेर अस्ति हामीले लोकसभा इलेक्सनमा प्रमुख मुद्दा बनाएर हामीले हाम्रो मेनिफेस्टोमा हालेर त्यसको प्रचार प्रसार गऱ्यौँ, सक्यौँ। र योपल्ट हामीले फेरि पर्जापट्टा, जसको पर्जापट्टा छैन भने यहाँ सरकारी जमिनमा बसिराखेको छ, उनीहरूलाई पर्जापट्टा दिलाई छ, दिइन पर्छ भन्ने हामीले माग राखेका छौँ। र अब कुरा आउँछ पर्जापट्टाले जातिको रक्षा गर्छ? राष्ट्रिय सुरक्षा र राष्ट्रिय चिन्हारी गोर्खा जातिको माथि काम हुँदाखेरि, हामीले राष्ट्रिय चिन्हारी पाउँदाखेरि, हाम्रो राष्ट्रिय सुरक्षा हुँदाखेरि गोर्खा जातिको सुरक्षा हुन्छ? पर्जापट्टा बङ्गलादेशमा पनि बङ्गाली छ, बङ्गालमा पनि बङ्गाली छ, त्यही भाषा बोल्छ, त्यही भाषा हो, त्यही लिपि हो।
कल्चर त्यही हो, सबै एउटै छ, सिमिलर छ। तर उनीहरूमाथि जातिको कहिले पनि प्रश्न चिन्ह उनीहरू अगाडि छैन, तर हामीमाथि चाहिँ प्रश्न चिन्ह छ। कसरी प्रश्न चिन्ह छ भन्दाखेरि हामीलाई रात दिन विदेशीको लान्छना लाग्छ। विदेशी भन्नाले हामी चाहिँ नेपालकोहरू हो र हामी यता नेपालहरूको धारणा छ। त्यो धारणा हुनु पनि स्वाभाविक हो, किनभने त्यसको पछाडि डकुमेन्ट छ। त्यो कुरा मैले सेयर गर्नुपर्छ, तपाईँहरूले पनि खोज्नुहोस्। हाम्रो डकुमेन्ट के रहेछ भनेदेखि 1947 सालमा भारत स्वाधीन भयो, ब्रिटिसहरूले छोडेर भारत गयो र ब्रिटिसहरूले हामीलाई दार्जिलिङलाई 1818मा नेपाल र सिक्किमबाट यता लिएर दार्जिलिङलाई भारतमा विलय गरेको इतिहास छ। सुगौलीको सन्धिको कुराहरू आउँछ त्यसमा। अनि उनीहरूले यहाँनिर यहाँको क्लाइमेटिक कन्डिसन हेरेर यहाँको भौगोलिक एउटा जुन संरचना छ त्यसको आधारमा यहाँनिर चियाको खेती सुरु गरे। त्यो ब्रिटिसहरूले सुरु गरे, तपाईँहरूलाई थाहा छ। त्यसरी नै ब्रिटिसहरूले नै 1862मा सिन्कोना पनि जाभाबाट ल्याएर दार्जिलिङ क्षेत्रमा नै सिन्कोना बगान पनि उनीहरूले उनीहरूको वाणिज्य व्यवसायको हिसाबमा सुरु गरेको इतिहास छ। र 1947 सालमा महात्मा गान्धीको नेतृत्वमा भारतीयहरूले स्वतन्त्रता पाए, ब्रिटिसहरूले भारत छोडेर जानु पर्यो। तर हामीलाई जहाँबाट ल्याएको थियो त्यहाँनिर थन्क्याएन उनीहरूले। हामीलाई त्यति बेला excluded area, partially excluded area भनेर हामीलाई अलग्गै राखेको हो। भारतको कुनै पनि प्रान्त बनाएन हामीलाई। बिहार जस्तो, पन्जाब जस्तो, गुजरात जस्तो, आसाम जस्तो प्रान्त बनाएन। हामीलाई उनीहरूले ल्याएर राखेको एउटा एक्सक्लुडेड एरिया, वर्जित क्षेत्र भनेर राखेको इतिहास छ। र कहिले हाम्रो मुख्यालय, हाम्रो हेडक्वार्टर अहिलेको बङ्गलादेशको ढाकामा हुने गर्थ्यो, चटगाउँमा हुने गर्थ्यो। र कहिले फेरि बङ्गालको राइटर्स बिल्डिङले पनि हामीलाई त्यहाँबाट हामीलाई प्रशासनिक एउटा कार्य गरेको त्यो इतिहास छ। 1905मा बङ्गाल जब विभाजन गर्यो, 1905मा बङ्गाललाई दुई टुक्रा बनायो, एउटालाई पूर्व बङ्गाल भन्यो, अहिलेको पूर्व पाकिस्तान, अर्कोलाई पश्चिम बङ्गाल बनायो। समुच्चे बङ्गाललाई पार्टिसन अफ the Bengal, तपाईँहरूले हिस्ट्रीमा पढ्नु भएको छ, पढाउनु भएको छ। र त्यति बेला फेरि हामी पार्सियली एक्सक्लुडेड एरियालाई चाहिँ कलकत्ताको राइटर्स बिल्डिङबाट झिकेर चाहिँ हामीलाई चाहिँ बिहारको भागलपुर डिस्ट्रिक्टमा राखेको इतिहास पनि छ। त्यो 1905देखि 1912सम्म हामीलाई राखेको छ। र त्यति नै बेला चाहिँ हाम्रो पहाडमा चाहिँ एजुकेसन ब्रिटिसहरूले जति गर्नु सक्यो, हाम्रो जुन चाहिँ लिपिको एडुकेसन चाहिँ त्यति बेला त्यो 1905देखि 1912सम्ममा यहाँनिर हाम्रो यो जुन चाहिँ देवनागरी लिपि चाहिँ त्यति बेला यहाँ भित्रेको इतिहास छ। हामी नेपालको भएको भएदेखि चाहिँ हामी नेपालमा चाहिँ ह्रस्व इकार र दीर्घ इकार भन्ने गर्थ्यौँ, जसरी नेपालले भन्छ। तर भागलपुरबाट सरहरू आएकोले गर्दा चाहिँ हामीलाई त्यहाँदेखि छठा इकार र बडा इकार सिकाइएको त्यो इतिहास त्यहाँ गएर मिल्छ। र त्यस पछाडि अब ब्रिटिसहरूले छोडेर गयो, अनि 47देखि 1950सम्म भारतको संविधान बनिनु टाइम लाग्यो। र भारतको संविधान बनिसकेपछि भारत एउटा गणतान्त्रिक देश भयो, एउटा फेडरल कन्ट्री भयो। र गणतान्त्रिक पद्धतिमा इलेक्सन हुने अहिलेको जुन छ सिस्टम, त्यो सिस्टम 1950 सालदेखि लागू भयो। र 1950मा फर्स्ट इलेक्सन भयो, पण्डित जवाहरलाल नेहरू हुनुभयो, चुनिनु भयो। र अब छिमेकी देश नेपाल र नेपाल र भारतको सम्बन्ध ब्रिटिससँग जे थियो, अब नेपाल देश र भारत फेरि स्वतन्त्र भएर गणतान्त्रिक देश भइसकेपछि नेपाल र भारतको सम्बन्ध के हुने त्यो विषयमा एउटा सन्धि भयो। र त्यो सन्धि चाहिँ 1950 सालको भारत नेपाल।
सहित आइहाल्छ। र त्यति बेला नेपाल राजाको पक्षमा शमशेर राणाले प्रतिनिधित्व, भारत सरकारको पक्षमा पण्डित जवाहरलाल नेहरूले प्रतिनिधित्व गरेर दुई देशमा एउटा सम्झौता भएको छ। र त्यो सम्झौतामा चाहिँ तपाईँ हामी भूभागसँगै माटोसँगै आउनेहरू सुगौलीको सन्धि र तितलियाको सन्धिले काटेर ल्याएको भूभागको कुराको त्यहाँनिर काहीँ पनि वर्णन गरेको छैन। चिया कमान, वन बस्ती, सहर बजार काहीँको पनि त्यो इन्डो नेपाल 1950 को ट्रिटीमा काहीँ पनि उल्लेख छैन। र धारा 7 मा जानुहोस्, त्यसको 1950 ट्रिटीको तपाईँहरू सबैको हातमा एन्ड्रोइड फोन छ र त्यसको धारा 7 हेर्नुहोस्। र धारा 7 मा चाहिँ हामी गोर्खाहरू नेपालीहरूलाई चाहिँ धारा 7 मा उल्लेख गरेको छ। र के उल्लेख गरेको छ भनेदेखि चाहिँ जति पनि नेपालको हामीहरू छौँ र तिनीहरू चाहिँ यहाँ बस्नु पाउने र उनीहरूलाई चाहिँ नागरिकता होइन, भारतको सिटिजन होइन, तर रेसिप्रोकल भनेर हामीलाई चाहिँ एउटा टर्म दिएको छ। हामी 1950 को धारा 7 को आधारमा रेसिप्रोकल छौँ। रेसिप्रोकल भनेको घडीको पेन्डुलम जस्तो हो, यता पनि जानु सक्छ उता पनि जानु सक्छ। र रेसिप्रोकलको हिसाबमा मन पर्यो भने यहाँनिर धन सम्पत्ति जोगाड गर्नु सक्ने, प्रपर्टी किन्नु सक्ने, व्यापार वाणिज्य गर्नु सक्ने, नोकरी गर्नु सक्ने, अरू अरू त्यस्तै सुविधाहरू प्राप्त गर्नु सक्ने भनेर त्यहाँ उल्लेख गरेको छ। तर भारतको नागरिक भनेर त्यहाँ उल्लेख गरिएको छैन। र त्यसले गर्दाखेरि हामी अहिले पनि still now we are reciprocal. आज यहाँ चौरस्ताको लाइनमा गाइनेले गीत गाएर पैसा उठाउँदैछ, ऊ रेसिप्रोकल हो। सुँगुरको पाठा लिएर यताबाट तर्दैछ, उताबाट हाम्रो सुब्बा बुढाहरू आउँछन्, उनीहरू रेसिप्रोकल बेसिसमा आएको हुन्। जति पनि यहाँ दाई भरियाहरू आएर उनीहरू देश फर्किन्छ पैसा कमाएर, फेरि सिजनमा आउँछ, उनीहरू रेसिप्रोकल हो। र हामीलाई पनि उनीहरू सरह रेसिप्रोकल मात्रै दिएको यो तथ्य छ। यही तथ्यलाई लिएर चाहिँ हाम्रा बङ्गालीहरूले तल भाषण गरेको तपाईँहरूले सुन्नुहुन्छ, गोर्खाहरू धारा 7 को मान्छेहरू यिनीहरू नेपालको हो भनेर भनेको छ। त्यसै लान्छना लगाएको होइन, हामी त खालि रिसले मुरमुर्यौँ मात्रै, तर हामीले हाम्रो कुरा कहाँनिर चाहिँ जिप्टेको छ त्यो कहिले खोज्यौँ न। अब हामी विज्ञ छौँ। पहिला त सुभाष घिसिङकोमा पुरा दस्तावेज छ भन्थ्यो, बुढोले कप्ती गरेर देखाउँदैन थियो। मदन तामाङकोमा पनि प्रशस्त कागजपत्र छ भन्थ्यो, तर देखाउँदैन थियो। तर अहिले त गुगलको जमानामा त तपाईँले किताब किनिबस्नु पर्दैन, खोजेर हेर्नुहोस् पाइहाल्नुहुन्छ। र त्यसले गर्दा स्टडी गर्नुहोस् हाम्रो पोजिसन के छ। र एक्चुअलमा आज गोर्खाहरू बिसन्चो भएको कारण नै यही हो, हाम्रो जाति बिसन्चो भएको कारण नै यही हो। गोर्खा जातिको जगेडा गर्नु हो भने, सुरक्षा गर्नु हो भनेदेखि चाहिँ हाम्रो चिनारी चाहिँ स्पष्ट गर्नुपर्छ भन्ने हाम्रो माग हो। जुन कुरालाई चाहिँ हामीले बङ्गालमा सत्तासीन सरकार तृणमूल पार्टी छ, त्यसको अध्यक्ष सुश्री ममता ब्यानर्जीलाई हामीले 3-4 पल्ट हामीले कोसिस गरेर गोजमुमो पार्टीको पक्षमा विनय तामाङ र अनिल थापाको नेतृत्वमा हामीले बुझाउन सक्षम भयौँ। गोर्खाहरूलाई चाहिँ यो समस्या रहेछ आइडेन्टिटीको भन्ने बुझ्यो। र त्यसले गर्दा अस्ति 23 तारिक नेताजी बर्थडेको दिन चौरस्ताबाट उहाँले एउटा एनाउन्समेन्ट गर्नुभयो कि दिल्लीमा आउँछु, गोर्खाहरूको राष्ट्रिय सुरक्षा र राष्ट्रिय चिन्हारीको जुन प्रश्न छ त्यो माथि म काम गर्छु भनेर वचन दिनुभएको छ, जसलाई हामीले लोकसभा चुनावको मूल मुद्दा बनाएको छौँ। र अब हामी यो इलेक्सन सक्ने बित्तिकै हाम्रो एमपीले अनि थर्ड फ्रन्टमा जतिजना एमपी जितेर जान्छ, यदि दिल्लीमा थर्ड फ्रन्टले सरकार बनायो, मोदी हार्यो भनेदेखि हाम्रो सरकारी बिल आउँछ, गोर्खाहरूको राष्ट्रिय सुरक्षा हुनुपर्छ भन्ने एउटा बिल ल्याएकै हुन्छ, त्यो माथि हामी काम गर्छौँ। र त्यसमा काम गर्दा त्यसको समाधान पनि हामीले देखेको छौँ। त्यसको समाधान हो कि नेपाल र भारतको मैत्री सन्धि 1950 को वर्षैपछि रिभ्यू हुन्छ।
त्यो रिभ्यू कमिटीमा हाम्रो महेन्द्र पी लामा, डाक्टर महेन्द्र पी लामा पनि छ, वर्षै पछि रिभ्यू गर्छ, छोडिदिन्छ। र योपल्ट चाहिँ हामी त्यो धारा 7लाई चाहिँ हामी एमेन्डमेन्ट माग्छौँ, त्यो माथि सुधार गर्नुपर्छ। र नेपाल र भारत बिचमा पनि बङ्गलादेश र भारतमा जसरी पासपोर्ट सिस्टम लागेको छ, ओहोरदोहोर गर्नुको निम्ति भिसा लाग्छ, त्यो सिस्टम नेपाल र भारतले चालु गर्नुपर्छ भन्ने हाम्रो माग हुन्छ। त्यसो गर्दाखेरि हामी ठिकै छ, नेपाल जाँदाखेरि भिसा बनाएर जाउँला, केही छैन, पशुपति पस्दा पनि भिसामा जाउँला, धुलाबाडी पस्दा पनि भिसामा जाउँला, ताकि हामीले भारतमा नेपाली साहित्य परिषद मात्रै लेख्नु परोस् कि भारतीय नेपाली साहित्य परिषद भनेर लेख्नु नपरोस्, भारतीय बङ्गाली साहित्य परिषद भनेर लेख्नु पर्दैन नि त, क्लियर छ। तर हामीले मात्रै भारतीय किन अगाडि जोड्नु, भारतीय गोर्खा किन लेख्नु, भारतीय गोर्खाले किन लेख्नु? र त्यसले गर्दाखेरि त्यो धारा 7ले हामीलाई अलमल्ल पारेको छ, हामी भूभागसँगै आउनेहरूलाई। र जसले सिजनमा काम गर्नु आउँछ र फर्केर देश फर्किन्छ, नेपाल फर्किन्छ, उनीहरूलाई ठिकै छ धारा 7, तर हामीलाई धारा 7ले बिसन्चो बनाएको छ हाम्रो जातिलाई। र जहिले तहिले लान्छना लाग्ने, विदेशीको लान्छना लाग्ने मूल कारण चाहिँ यही धारा 7ले गर्दा हो। र यो माथि एउटा हाम्रो क्लियर एउटा कन्सेप्ट भारत सरकारले हामीलाई दिएको हुनुपर्छ भन्ने माग हो। र अर्को कुरा तपाईहरुलाई म लामो भन्दिनँ, यो पल्टको विधानसभाको इलेक्सनमा हामी अर्को काम गर्दैछौँ, जमिनको पर्जा पट्टा पाउनुपर्छ। अनि जुन कुरालाई चाहिँ आज हामीले महसुस गरेको होइन, 10 महिनाभन्दा बेसी भयो होला हामीले पर्जा पट्टा डिमान्ड कमिटी भनेर एउटा कमिटी बनाएको छौँ हामीले सेन्ट्रल्ली। सञ्जवीर भाइ यहाँ हुनुहुन्छ कालिम्पोङपट्टिबाट, म पनि एकजना सिन्कोना बगानलाई डल्लैलाई लिएर एउटा रिप्रेजेन्टेटिभ त्यो कमिटीको मेम्बर हुँ। त्यसरी नै हाम्रो बोर्डको अध्यक्ष श्रीमती छिरिङ दाहाल हुनुहुन्छ, उहाँ पनि तल तराई क्षेत्रबाट प्रतिनिधि हुनुहुन्छ डिमान्ड कमिटीको पर्जापट्टाको। र हाम्रो डिके प्रधान सर एडभोकेट, हाम्रो तरङ्ग पण्डित सरहरू, उहाँहरू सकल राई, हामी 14-15 जनाको हामी एउटा कमिटी बनाएर हामीले 10 महिनाभन्दा अगाडिदेखि हामी सचेत भएर सुरु गरेको छौँ। किनभने हामीले पायौँ नि त गोर्खा जाति कहाँ बिसन्चो छ, गोर्खा जातिको सुरक्षा कहाँदेखि हुन्छ, के गर्दाखेरि सुरक्षित हुन्छ गोर्खा, हामीले त्यो पायौँ र हामीले त्यति बेला थालेको, इलेक्सनमा थालेको होइन। हामीले टी गार्डनको, सिन्कोनाको टी गार्डनमा कति एकड़ जमिन चाहिँ धुरा बसेको छ, हाम्रो मान्छे बसेको छ, कति एकरे जमिनमा कोठी छ, हस्पिटल छ, कति एकरे जमिन बाटोले छेकेको छ, त्यो सबै। अनि टी बुझ कहाँ कहाँ छ, कति एकरमा टी लगाएको छ, कति एकरमा सिन्कोना लगाएको छ, त्यसको सबै लेखाजोखा गरेर हामीले सरकारलाई दिइसकेका छौँ। र सरकारले यो माथि पहल पनि गरिसकेको छ। अनि यो जुन चाहिँ छ त्यो चाहिँ बङ्गाल सरकारले दिने सब्जेक्ट हो, दिल्लीमा लानु पर्दैन। र त्यसले गर्दाखेरि हामीले यो इलेक्सन आउनुभन्दा अगाडि नै ममता ब्यानर्जीलाई, तृणमूल सरकारको चिफ मिनिस्टरलाई हामीले कन्भिन्स गराइसकेको छौँ। दार्जिलिङको सभामा, खरसाङको सभामा आएर उहाँले अस्ति यो के अरे लोकसभाको इलेक्सनमा नै घोषणा गर्नुभएको छ कि म दार्जिलिङमा जति पनि पर्जापट्टा नहुनेहरूलाई पर्जापट्टा दिन्छु भनेर घोषणा गर्नुभएको छ। अनि यसैलाई मुद्दा बनाएर हामी अगाडि जाँदैछौँ। र अब पर्जापट्टा किन, पर्जापट्टा चाहिँ किन चाहियो भन्दाखेरि हेर्नुहोस्, दार्जिलिङ, कालिम्पोङ, खरसाङमा कागजपत्र हुने, रैयती पट्टा हुने मान्छे, रैयतहरू, रैयत पट्टा जसकोमा छ, यी हाम्रो सञ्चवीर भाइ बसिरहनु भएको छ, उहाँकोमा 1936 सालको रैयत पट्टा छ। उहाँ कति आनन्द हुनुहुन्छ, ढुक्क हुनुहुन्छ। तर हामी 87वटा टी गार्डन, 14वटा सिन्कोना बगान, 168वटा फरेस्ट बस्ती, डिआई फन्ड, डेभलपमेन्ट एरिया, पिडब्लुको छेउछाउ अकुपाई गरेर बस्नेहरू, बडे बडे बिल्डिङ बनाएर बस्नेहरू, कसैको सरकारी जमिनमा बसेको अनि कसैको आफ्नो रैयत पट्टा अथवा कागजपत्र नहुनेहरू छ। सरकारको हातमा लेखाजोखा छ, स्ट्याटिस्टिकल रिपोर्ट छ सरकारकोमा।
कि दार्जिलिङ कालिम्पोङ खरसाङको जनसङ्ख्यामा टोटलमा 17.3% मात्रै रैयती पट्टा छ, कागजपत्र छ। रहेको 82.7% मान्छेको रैयती पट्टा छैन, सरकारी जमिन अकुपाई गरेर बसेकोहरू हो भन्ने सरकारमा रिपोर्ट छ हाम्रो। र भन्नुहोस् त कहाँको 17, कहाँको 82? आज तपाईँहरूले सर गुरुआमाहरूले सबैले एमआर सोपमा 2 रुपियाँ किलोको चामल पाउनुहुन्छ, 2 रुपियाँ किलोको आँटा पाउनुहुन्छ, जानुहुन्छ। मेरै मिसेस पनि शनिबार आइतबार कहिले बाँड्छ, टुङ्गो लगाएर गइहाल्छ, राम्रो छ, सस्तो छ, पाइन्छ। तर तपाईँहरूको आफन्त उही सिलगढीमा पनि छ नि, इन्क्वायरी गर्नुहोस् तपाईँहरू। मेरै कुरा 100% पत्याउनुपर्छ भन्ने छैन, इन्क्वायरी गर्नुहोस्। सिलगढीमा 2 रुपियाँ किलोको चामल र 2 रुपियाँ किलोको आँटा चाहिँ कसले पाउँछ? जसको चाहिँ वर्षको 12,000 भन्दा मुनि इन्कम छ, जसलाई सरकारले एएवाई अथवा अन्त्योदय अन्नपूर्ण योजना भनेर एउटा योजना स्किम दिएको छ, त्यो एएवाईमा पर्नेहरूले मात्रै 2 रुपियाँ किलो पाउँछ। अनि हुने खाने रिक्सावालाहरू पनि जसको चाहिँ 12,000 भन्दा माथि छ, बिपिएल हो, त्यो बिपिएल क्याटेगोरीले चाहिँ त्यही चामल त्यही आँटा चाहिँ 7 रुपियाँ किलो गरेर किन्नुपर्छ। सोध्नुहोस्, तपाईँ हामी जस्तो टिचरहरूदेखि लिएर कर्मचारीहरूदेखि लिएर जो जो एपिएल छ, त्यो एपिएलले चाहिँ त्यही आँटा त्यही चामल 14 रुपियाँ किलो गरेर किन्नुपर्छ। कसै कसैले यतातिरबाट सिलगढीमा छोरीहरूलाई पठाइदिन्छ नि, आँटा पठाइदिन्छ नि यहाँबाट, किनभने यहाँ पाउँछ, तल पाउँदैन। अब तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरू विज्ञ हुनुहुन्छ, हामीलाई चाहिँ 2 रुपियाँ किलोको चामल एएवाई अन्त्योदय अन्नपूर्ण योजना सरकारी स्किममा चाहिँ किन राख्यो? हामी त टिचर हो, हाम्रो त 12,000 भन्दा मुनि इन्कम छैन, किन चाहिँ राख्यो? यसको एउटै कारण छ, तपाईँ हामी चाहिँ दार्जिलिङ कालिम्पोङ खरसाङमा बसोबासो गर्नेहरू चाहिँ भूमिहीन छौँ, सरकारी जमिनमा बसोबासो गरेका छौँ, हाम्रो माटो छैन। अब माटै नहुने मान्छेहरू चाहिँ 82 रहेछ, माटो हुने मान्छेहरू चाहिँ 17 रहेछ भनेपछि अब हिजोसम्म हामी सर गुरुआमा पनि सानो उफ्रेको होइन, हाम्रो माटो फर्काइदिए भनेर कत्रो चाहिँ उफ्रेको हामीले। माटो साँच्ची नै फर्काइदिएको भए 17 जनाको मात्रै हुन्थ्यो, 82 जनाले चाहिँ सरकारलाई जिम्मा दिइराखेर मेची तर्नु पर्थ्यो। खुट्टामा बन्चरो हान्ने काम गरेछौँ हामीले लठुवा जस्तो भएर। र अहिले अब यो भावनामा बगेर राजनीति गर्ने जमाना गयो, किनभने हाम्रो जुन जेनेरेसन छ सबै पढा लेखेको जेनेरेसन छ। हाम्रो बाउआमाहरू पढा लेखा थिएन, तर हामी त पढा लेखा छौँ नि त। हामी पढा लेखा भएकोहरू चाहिँ अन्धकार लिडरसँग चाहिँ किन डिपेन्ड गर्नु? खोज्नु सक्छौँ त, आर्गुमेन्ट गर्नु सक्छौँ त, हामी खोजौँ न आफैले, किन भर पर्नु अरूसँग? र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब 100% मान्छेको माटोको स्वामित्व चाहिँ फिर्ता गर्नुपर्छ, पाएको हुनुपर्छ। किनभने हामी 1839-40तिर टी गार्डनसँगै छौँ। यहाँ हामीले फाँडफुँड पारेको, हाम्रो जिजु बराजुले देवल लगाएर राखेको जमिन हो यो। 1862देखि हामी सिन्कोनामा छौँ। मेरो जिजु बराजुले कान्ला बनाएर बसेको हो, बन्जर भूमि हो। अनि त्यसको आधारमा हामीले त्यही सालदेखि नै हामीले पाएको हुनुपर्छ। हामीलाई पनि ल्यान्ड रिफर्म्स एक्टको आधारमा दिनुपर्छ भन्ने हाम्रो माग हो। लाटाले जस्तो मागेको छैनौँ हामीले। तल पश्चिम बङ्गालमा पनि भारत स्वाधीन भइसकेपछि जमिन थिएन रहेछ। हेर्नुहोस्, कुचबिहार राजालाई टाइप गरेर हेर्नुहोस् गुगलमा, कति उसको कुचबिहार कति एकर छ डल्लै आउँछ। अनि उसको जति कुचबिहारभित्र बसेको थियो त्यहाँनिर कुचबिहारमा बस्ने राजाको जमिनमा राखेको मान्छेहरू थिएछ। र त्यहाँ जति उसको खेतीपाती हुन्थ्यो 50% चाहिँ उत्पादन भएको राजालाई बुझाउनु पर्थेछ। यहीँ धेर टाढो किन जानु, यहाँनिर बर्धमान राजाको कोठी छ। यहाँ बर्धमान राजाको कोठी वरिपरि राजाको जमिनमा बस्नेहरू छ। कागजपत्र छ? छैन। राजाको जमिन हो त्यो। त्यसरी नै कुचबिहार डल्लैमा कुचबिहार राजाको जमिन हो, मालदा राजाको जमिन हो।
र तर 1947 सालमा राजाहरू स्वत उनीहरूको अस्तित्व हराएपछि भारतमा विलय भयो र भारतमा विलय भइसकेपछि त्यहाँ बस्ने जमिनमा बस्नेहरू के गर्नु? 1955 सालसम्म चाहिँ राजालाई बुझाइराखेको रहेछ र वेस्ट बेङ्गाल गभर्मेन्टले चाहिँ 1955 सालमा एउटा कानुन बनाएको रहेछ। तपाईँहरूले गुगलमा टाइप गर्नुहोस्, West Bengal Land Reforms Act 1955 भनेर टाइप गर्नुहोस्, सरर आउँछ। अनि त्यसलाई सार्दै जानुहोस्, त्यसको क्लज 49 पढ्नुहोस्, 49, 49A पढ्नुहोस्। डिस्ट्रिब्युसन अफ ल्यान्ड भनेको छ, जमिन वितरण भनेको छ। 1955 सालमा चाहिँ त्यो राजाको जमिन जति जति उनीहरूले कमाउँदै थियो त्यति त्यति उनीहरूलाई जमिन दिएको छ 55 सालदेखि। भनेपछि त्यो कानुन हामीलाई लाग्दैन। त्यो कानुनको आधारमा हामीलाई हाम्रो जमिन दिनुपर्छ र हाम्रो माटो त बङ्गाललाई पो फर्काइ माग्नुपर्छ त 82 जनाले। र माटो फर्काएर जुन दिन हामी 100% को आफ्नो माटो हुन्छ त्यो दिन पो माटो फर्काइदिए भनेर दिल्लीलाई कराउनुपर्छ त। हिजो त लाटाले यस्तो करायौँ नि हामीले, हाम्रो माटो फर्काइदिए भनेर हामीले अगाडि पछाडि केही हेरेनौँ। र त्यसले गर्दाखेरि हामीले यो कुरा माथि पुऱ्याएको छौँ। 2020 सालसम्म हामी हाम्रो माटो फर्काएको हुन्छौँ 1955 सालको ल्यान्ड रिफर्म्स एक्टको आधारमा। हाम्रो मूल मुद्दा यो हो। आज निरज जिम्बाले पनि यही भन्छ, पर्जापट्टा लु त तिमी त ममता ब्यानर्जीसँग फेरि झगडा गर्नुको निम्ति आएको हो कमलको फुल लिएर। अब झगडेलाई हिजोसम्म के गर्यो हामीलाई थाहा छ, झगडे बसेको ठाउँमा कहीँ शान्ति हुँदैन। अब झगडा गर्नु आएको हो। हामीले त बङ्गाल सरकारबाट पाउने जुन कुरा छ त्यो कुराको लागि हामीले त एउटा राजनैतिक एउटा सम्बन्ध स्थापित गरेर एउटा सौहार्दपूर्ण एउटा वातावरण बनाएर हामीले हाम्रो क्यान्डिडेट दिएको छौँ। विनय तामाङलाई लडतरको क्यान्डिडेट दिएको छैनौँ, जो दिँदा पनि हुन्थ्यो। तर हाम्रो उद्देश्य चाहिँ हो भोलिको दिनमा गएर क्याबिनेट ऱ्याङ्कको बर्थ पाउनुपर्छ हाम्रो क्यान्डिडेटले भनेर हामीले सबभन्दा हुन्छ। र त्यसले गर्दाखेरि हुने काम गर्नुपर्छ, नहुने काम चाहिँ ट्याक्कै गर्नु हुँदैन। अब देख्यौँ हामीले 104 दिन देख्यौँ, 43 दिन देख्यौँ, 40 दिन 40 रात पनि भोग्यौँ, केही हुँदैन, बाजेर जुझेर हुँदैन। हाम्रो नै डकुमेन्टहरू ठिक छैन। पहिला हाम्रो हतियार ठिक हुनुपर्छ, तब मात्रै बाज्ने काम गर्यो भने पनि अर्थ हुन्छ। यो त सामाना सरदम काठे झाँक्री जस्तो भयौँ हामी। र त्यसले गर्दा साम सरदाम चाहिँ पहिला जोगाड गरौँ भन्ने हाम्रो उद्देश्य हो। यो नै हाम्रो जातिको रक्षा सुरक्षा, जातिको घडेरी बनाउने हाम्रो प्रयास हो। अब यो प्रयासमा तपाईँहरू विज्ञ हुनुहुन्छ, तपाईँहरूले गएर एकजनाले पाँचजनालाई सेयर गरिदिनुहोस् यस्तो रहेछ भनेर। तपाईँहरू पनि त्यही जातिभित्र पर्नुहुन्छ, त्यही जातिको रक्षाको निम्ति तपाईँहरूको छातीमा पनि एउटा कतै न कतै भावना छ। त्यो भावनामा प्रेरित भएर आज सङ्कल्प गरेर फर्किनुहोस् कि तपाईँले आज जति उपस्थित हुनुहुन्छ कमसेकम एकजनाले यो कुरा चाहिँ पाँचजनासँग सेयर गरिदिनुहोस्, त्यसै फैलेर जान्छ, त्यसै जातिको उन्मुक्तिको काम हुन्छ भन्ने मेरो तपाईँहरूसँग यो जुन विचार छ त्यो विचार बाँटेको हो।